नक्कली छोरालाई आफ्नै छोरा भन्दै बालक लिएर हिँड्ने एक साधु प्रहरी नियन्त्रणमा। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 9 पडेरिया टोलमा एक साधु नक्कली छोरा बनाएर लैजान खोजेको आरोपमा स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका छन्। शुक्रबार दिउँसो करिब 12 बजेतिर शिवराज नगरपालिका बसोबासी भएको बताउने 30 वर्षीय बद्री ठाकुर अर्थात् साधु नामक व्यक्तिले 13 वर्षीय एक बालक सुमन सुनारलाई आफ्नो छोरा भन्दै अर्घाखाँचीको सुपादेउराली जाने भन्दै बाटो लगाएका थिए। तर बाटैमा जनचेतना आमा समूह ख पडेरियाका महिलाहरूले शङ्का लागि ती साधु र बालकलाई सोधपुछ गरे। सोधपुछका क्रममा साधुले बालकलाई आफ्नो छोरा भएको दावी गरे पनि दुवैका बीचमा कुरो मिलेन। उनी छिनछिनमा कुरा फेरिरहेका कारण स्थानीयलाई शङ्का झनै बढ्यो। त्यसपछि सत्य तथ्य नखुलेपछि जनचेतना आमा समूहले वडा नम्बर 9 को वडा कार्यालयमाथि दुवैजनालाई बुझाए। वडा कार्यालयले तत्कालै दुवैलाई इलाका प्रहरी कार्यालय पिपराको जिम्मा लगाएको छ। घटनाबारे अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय पिपराले जनाएको छ। बालक वास्तविक रूपमा सुमन सुनार नै भएको तर साधु बद्री ठाकुरसँग कुनै नाता नभएको प्रारम्भिक अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। सोधपुछका क्रममा साधुले किन बालकलाई छोरा बनाएर लैजान खोजेका हुन् भन्ने बारे प्रहरीले थप अनुसन्धान भइरहेको उल्लेख गरेको छ।